नमस्कार दर्शकवृन्द, हजुरको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ एसके लाइभद्वारा तयार पारिएको महान स्वतन्त्र सेनानी शहीद दुर्गा मल्लको योगदान तथा तिनको बलिदान। भारत स्वतन्त्र सङ्ग्रामका महान सेनानी शहीद मेजर दुर्गा मल्ललाई आजकै दिनमा अर्थात् 25 अगस्त 1944 को दिनमा देशभक्तिको कार्यकलाप तथा अङ्ग्रेज सरकार विरुद्ध आवाज उठाएको आरोप लगाएर ब्रिटिस सरकारले तिनलाई पक्राउ गरेर फाँसीमा झुन्डाइएको थियो। यसैले तिनै महान स्वतन्त्र सेनानी शहीद दुर्गा मल्लले भारत देशप्रति पुर्याएको योगदानको कदर एवं सम्मान गर्दै तिनको स्मरणमा भारतीय गोर्खाहरूले आजको दिनलाई बलिदान दिवसको रूपमा पालन गर्ने गर्दछ। यस अवसरमा मनाइने बलिदान दिवसमा दुर्गा मल्ल बाहेक देश स्वतन्त्रताको लागि प्राणको आहुति दिने ती महान सपुत शहीदहरूलाई पनि ससम्मानको साथमा स्मरण गर्ने प्रचलन रहेको छ। आफ्नो देशको लागि असङ्ख्यौँ भारतीय गोर्खाहरूले प्राणको आहुति दिएर देशलाई सुरक्षा दिँदै आइरहेको कुरा सबैलाई नै विदित भएको कुरा हो। यसबाहेक पनि देश स्वतन्त्रताको लागि होस् अथवा देश स्वतन्त्र भएपछि पनि गोर्खाहरूले भारतीय सेनामा भर्ना भएर बहादुरीको साथमा लडेर देशको लागि आफ्नो प्राण विसर्जन गरेर पनि देश रक्षाको लागि खटिरहेको कुरा कसैबाट पनि लुक्न सकेको छैन। गोर्खाहरूको यस्तै बहादुरी, वफादारी तथा देशप्रतिको समर्पित भावनालाई देखेर नै भारतीय सेनाका फिल्ड मार्शल मानिक शाहले यसो भनेका थिए, यदि कसैलाई मर्नदेखि डर लाग्दैन भने कि त त्यो मान्छेले झुटो बोलेको हुनुपर्छ, नत्र तिनी गोर्खा हुनुपर्छ। देश स्वतन्त्रताको लागि अङ्ग्रेज विरुद्ध लड्न इन्डियन नेसनल आर्मीमा भर्ना भएर देशको लागि प्राणको आहुति दिएर शहीद हुने वीर भारतीय गोर्खाहरूमध्ये स्वतन्त्र सेनानी मेजर दुर्गा मल्ल पहिलो व्यक्ति हुन्। यसैले तिनको देशभक्ति अनि स्वतन्त्रताको लागि आफ्नो प्राणको परवाह नगरी बलिदान दिएर देशको लागि पुर्याएको योगदानलाई कदर तथा सम्मान जनाउँदै भारत सरकारले तिनको स्मरणमा देशको संसद भवन परिसरमा निर्माण गरिएको गोर्खा शहीद मेजर दुर्गा मल्लको शालिग सन् 2004मा नै तात्कालीन प्रधानमन्त्री मनमोहन सिंहले विधिवत उद्घाटन गरेका थिए। उक्त कार्यक्रममा देशका उपराष्ट्रपति भैरव सिंह शेखावत, लोकसभा स्पिकर सोमनाथ च्याटर्जी लगायत देशका विभिन्न शीर्ष पदाधिकारीगण अनि विभिन्न राजनीतिक दलका केन्द्रीय नेताहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। 1 जुलाई 1913मा उत्तराञ्चलको देहरादुन स्थित दाईवालामा जन्मिएका दुर्गा मल्ल भारतीय गोर्खा राइफलका जमदार गङ्गाराम मल्ल अनि श्रीमती पार्वती देवीका चार छोरामध्ये सबैभन्दा जेठा छोरा थिए। सानै उमेरदेखि नै तिनीमा देशप्रतिको अधिक लगाउ, समर्पित भावना तथा पारिश्रमिक एवं इमान्दारिता रहेको थियो। मल्ल परिवार 18औं शताब्दीदेखि नै देहरादुनको दोइयालामा बस्दै आइरहेका थिए। तिनका पूर्वज सन्तानहरूमध्ये कसैले खेतीपाती गरेर अनि धेरै जसोले देशको सेनामा भर्ना भएर देश सेवामा पुर्याइरहेका थिए। सानै उमेरदेखि दुर्गा मल्ल अन्य बालकहरूभन्दा भिन्नै स्वभावका थिए। खेलकुद बाहेक सामाजिक कार्यहरू तथा साहित्यप्रति अधिक तिनको रुचि थियो भने तिनी पढाइमा पनि अब्बल थिए। भनिन्छ दुर्गा मल्ल कवि तथा सामाजिक कार्यकर्ता सुबेदार मेजर बहादुर सिंह बराल अनि सङ्गीतकार तथा गायक मित्रसेन थापाबाट अधिक प्रभावित थिए। तिनको आफ्नो गाउँमा त्यतिबेला शैक्षिक संस्थानको उचित व्यवस्था नभएपछि तिनी तिनका काका केदार मल्लको घर नालापानीमा बसेर गोर्खा मिलिट्री मिडल स्कुलमा भर्ना भएका थिए। युवा अवस्थामा तिनी गान्धीजीको देश स्वतन्त्र आन्दोलनमा देहरादुनबाट लागिपरेका ठाकुर चन्दन सिंह, वीर खडकबहादुर सिंह विष्ट, पण्डित ईश्वरचन्द्र आनन्द गोर्खा, अमरसिंह थापा आदि जस्ता व्यक्तिहरूबाट अधिक प्रभावित बनेका थिए। यसैगरी महात्मा गान्धीले सन् 1930मा सुरु गरेको दण्डी मार्चले तिनको युवा अवस्थाको हृदयमा देशप्रेमको भाव अझ बढेर गएपछि तिनी देश स्वतन्त्रताको आन्दोलनमा होमिए। तिनले महात्मा गान्धीकै निर्देशमा देश स्वतन्त्रता हुने सपना पनि देख्न थाले। यसपछि महात्मा गान्धीले सुरु गरेको सत्याग्रह आन्दोलनको समय दुर्गा मल्ल मात्र नवौँ श्रेणीका विद्यार्थी भए तापनि तिनले ब्रिटिस विरुद्धको यो आन्दोलनमा सक्रिय रूपमा खटेका थिए।
ब्रिटिस विरुद्धको आन्दोलनमा संलग्न रहेको थाहा पाएपछि मल्लका परिवारका सदस्यहरूलाई पनि ब्रिटिस सरकारद्वारा सोधखोज गर्नका साथै प्रताडित गरिने कार्यहरू भएको थियो। यस समयमा भारत स्वतन्त्र सङ्ग्राममा सामेल हुने व्यक्तिहरूलाई पुलिसले धरपकड गर्न थालेपछि धेरैजसो सङ्ग्रामीहरू देहरादुन छोडेर अन्य ठाउँहरूमा आश्रय लिन पुगेपछि मल्ल पनि आफन्तको घरमा हिमाचल प्रदेशको धर्मशालामा गएका थिए। यसपछि 1931मा 18 वर्षको कलिलै उमेरमा तिनी गोर्खा राइफलमा भर्ना भए। सेनामा भर्ना भएको लगभग 10 वर्षपछि 1941मा तिनी शारदा देवीसँग वैवाहिक सम्बन्धमा बाँधिए। तिनताक दोस्रो विश्वयुद्ध छेडिरहेको थियो। जापानको सेनाले बर्मा, मलाया, सिङ्गापुर आदि जस्ता ठाउँहरूमा चढाइ गरेपछि गोर्खा राइफलका छुट्टीमा गएका सबैजनालाई फेरि आफ्नै पल्टनमा फर्किने आदेश आएपछि विवाह बन्धनमा बाँधिएको मात्र 3 दिनपछि आफ्नो नयाँ श्रीमतीलाई छोडेर तिनी आफ्नै पल्टनमा फर्किएका थिए। यसपछि तिनको पल्टनले जापानी सेनाहरूलाई रोकेपछि फेरि तिनलाई 28 दिनको छुट्टी दिएर घरका परिवारसित भेट गरेपछि मलाया जानुपर्ने आदेश सुनाइयो। यसै बेला 8 डिसेम्बर 1941मा जापानले आफ्नो सेनाहरू दक्षिण पूर्व एसियामा तैनात गरेपछि युद्धको घोषणा गरियो। यसपछि बिस्तारै ब्रिटिस सेना कमजोर हुँदै गयो भने जापानिज सेनाले आफ्नो बिस्तारै आधिपत्य बढाउन थालेको थियो। डिसेम्बर 1941मा ब्रिटिस सरकारको अधीनमा रहेका भारतीय सेनाका धेरैजना जवानहरूले जङ्गलमा प्राण गुमाएपछि सेनाका क्याप्टन मोहन सिंहले ब्रिटिस सेनामा कार्य नगर्ने निर्णय लिएका थिए। तिनले भारतीय सेनाहरूलाई ब्रिटिस सेनाको लागि कार्य नगरेर उल्टा ब्रिटिस सेनासित लड्ने निर्णय लिए। यसपछि जापान सेनाका मेजर फुजिवारासँग तिनले भेट गरेपछि युद्धमा भारतीय गोर्खाहरूले जापानलाई सघाउने तर त्यसको बदलीमा लडाइँमा पक्रा परेका थुनामा परेका सेनाका जवानहरूलाई जापान सरकारले ब्रिटिस अधिकारी कर्नल हन्ट मार्फत ब्रिटिस सरकारको क्याप्टन मोहन सिंहलाई सुम्पिने सम्झौता भयो। यसपछि दक्षिण पूर्व एसियाली जापानमा पनि ब्रिटिस विरुद्ध भारत स्वतन्त्रताको आन्दोलन सुरु गर्ने विषयलाई लिएर जापानको टोकियो र ब्याङ्ककमा 1942 सालमा दुईवटा कार्यशालाहरूको आयोजना गरिएको थियो, जसमा इन्डियन नेसनल आर्मीका जवानहरूले धेरै सङ्ख्यामा अंशग्रहण गरेका थिए। यसैगरी 1 सेप्टेम्बर 1942मा सिङ्गापुरमा आजाद हिन्द फौज गठन गरिएको थियो। उक्त आजाद हिन्द फौज गठन गर्नमा पनि दुर्गा मल्लको ठूलो भूमिका रहेको थियो। यति मात्र नभएर तिनले ब्रिटिस सेनामा रहेका भारतीय गोर्खाहरूलाई आफ्नो देश भारतप्रतिको देशभक्तिको भावना उब्जाउनमा पनि ठूलो योगदान पुर्याएका थिए। यसपछि आजाद हिन्द फौजले नेताजी सुभाष चन्द्र बोसको नेतृत्वमा 25 अक्टोबर 1943मा ब्रिटिस सरकार विरुद्ध युद्धको घोषणा गरे। यस समय दुर्गा मल्ललाई गुप्तचर विभागमा खटाइएको थियो। तिनले नै तिनताक आजाद हिन्द फौजको प्रमुख कार्यालय रङ्गुनमा विभिन्न गोप्य सूचनाहरू लगायत देश स्वतन्त्रताका लागि आवश्यक सरसल्लाहहरू दिने गर्दथे। यसै अवधि ब्रिटिस सरकारको विभिन्न गोप्य सूचनाहरू सङ्ग्रह गर्ने अभियानमा लागि परेको समय 27 मार्च 1944मा तिनलाई मणिपुर नजिक कोहिमाबाट ब्रिटिस सेनाले पक्राउ गरेको थियो। यसपछि तिनलाई नयाँ दिल्लीको लाल किल्ला स्थित कारावासमा राखिएको थियो, जहाँ तिनले ब्रिटिस अधिकारीहरूलाई आफ्नो एकमात्र लक्ष्य भारत स्वतन्त्रता रहेको बाहेक अन्य कुनै पनि गोप्य सूचना बताउन नचाहेपछि सेनाको अदालतले तिनलाई विभिन्न मामिलाहरूमा दोषी प्रमाणित गरेपछि झुन्डाएर मार्ने आदेश दियो। अन्तमा 15 अगस्त 1944मा लाल किल्लाको कारावासबाट वीर देशभक्त दुर्गा मल्ललाई दिल्लीको केन्द्रीय संशोधनागारमा ल्याइयो अनि यसको 10 दिनपछि 25 अगस्त 1944मा तिनलाई झुन्ड्याएर फाँसीको सजाय दिइयो। यसरी महान सपुत शहीद मेजर दुर्गा मल्लले आफ्नो देशको स्वतन्त्रताको लागि प्राणको बलिदान दिएर आफ्नो जीवन समाप्त गरेका थिए। हाल तिनको सशरीर हामीमाझ नभए तापनि तिनले देशको स्वतन्त्रताको निम्ति पुर्याएको अति महत्त्वपूर्ण योगदानलाई भने हामीले कहिले पनि भुल्न सक्दैनौँ। हवस् त दर्शकवृन्द, आजलाई भने यति नै। अन्य फेरि यस्ता रोचक कार्यक्रमहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।